आमाले अर्को बिहे गरेपछि म छोरा पाल्न सक्दिनँ भनेर छोरा विरुद्ध मुद्दा गरेर मुद्दा जितिसकेपछि छोरा विक्षिप्त भएर सहनै नसकेर घर छोडेर 9-9 महिनासम्म गायब भएर अर्को ठाउँमा गएर कतै गएर बस्दाखेरि बाउ बिनाको पनि टुरो, आमा पनि आमा हुँदा हुँदैको टुरो भएको आखिर कसले बुझ्यो र? खोला एकातिर बगिरहेछ, यतैतिर बगौँ भनेर सबैजना एकैतिर बगेर भन्नु नभन्नु भन्ने भन्ने होइन। अहिले फेरि त्यही आमाले आएर माफी मागेर यस्तो नगरिदिनु होला, यस्तो नभनिदिनु होला, छोरा विरुद्धको म कुनै पनि कुराहरू सुन्न सक्दिनँ भनेर आखिर कुन आमाले सुन्न सक्नुहुन्छ र सुन्न सक्दिनँ भनेर माफी माग्नुभयो। छोराले पनि यस्तो मैले यस्तो भन्न खोजेँ होइन, यस्तो बुझिएको हो भनेर भन्दा भन्दै पनि फेरि त्यही आमालाई अहिले टपिक बनाएर नमस्ते ढोक दिया, नमस्ते ढोक दिया भनेर उहाँले आफ्नो आफ्नो गाउँको आफ्नो मुलुकको भाषा बोलेर भिडियो बनाउँदाखेरि नमस्ते ढोक दिया भनेर भनेको भरमा सबैजनाले अहिले उडाएर फेरि उहाँलाई नै एक दिन एकातिर लागेर अर्को दिन फेरि अर्कोतिर लागेर हामी त गलत रहेछौँ, उहाँ गलत हुनुहुन्न रहेछ, हामीले उहाँको पक्ष लियौँ भनेर अब हुने कुरा भइसक्यो, सकिसक्यो, फेरि एकातिर लागेर फेरि अहिले अब आमालाई नै बदनाम गरेर ढोक दिया भनेर ढोक दिया भनेर ढोकिदिएको कुरालाई पनि यस्तो मजाक बनाएर सबैजनाले फेरि एकातिर लागेर नमस्ते ढोक दिया, नमस्ते ढोक दिया भनेर यस्तो गरेर खेदो खन्छन् त। फेरि एक दिन मिलेर उहाँकै लागि राम्रो भन्ने मुखले फेरि उहाँकै लागि अर्कै दिनमा आफ्नो छोराको पक्ष लियो भन्दैमा फेरि त्यस्तो बदनाम गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
नमस्ते साथीहरू। आयुषको बारेमा मैले थोरै आफूलाई चित्त नबुझ्ने, उसलाई सराप आउँदा, आयुषलाई गाली आउँदा, सबै मान्छेहरू रिब लेख्दाखेरि चित्त नबुझेर एउटा शब्द मैले गर्दाखेरि मलाई पनि धेरै जसो यसै फोहोरी कुरोहरू बोल्ने, शब्द राम्रो बोल्न नआउनेहरूले मलाई पनि त्यो कमेन्ट आयो, त नबोल चुप, त कति बोलेको त बोल्नु पर्दैन, यो आइमै के के भन्दै आयो होइन। तपाईँहरूले त्यो भन्नु शब्द चाहिँ तपाईँको हृदयदेखि नै आएको भएर त्यो शब्द प्रयोग गरेको हो कि तपाईँको हृदय शुद्ध छ भने त्यो शब्दहरू चाहिँ बाहिर निकाल्न सक्दैन, तपाईँले राम्रै कुरा प्रयोग गर्न सक्छ। मलाई पनि के कमेन्ट गर्दाखेरि खै त नि हामीलाई थाहा छैन भन्न सक्थ्यो, तपाईँलाई पनि थाहा छैन होला भन्न सक्थ्यो। तपाईँले चुप, रिप, धेरै बोल्यो आइमे भन्ने केटाहरू केटीहरू सबैले यस्ता शब्दहरू प्रयोग गरिरहनु भएको थियो कि अहिले तपाईँहरू लाजमा पऱ्यो नि त। उसको आमाले भन्यो नि त मेरो यो दुई शब्दको कारणले मेरो छोराले गाली खायो भनेर, उसले त बोलेछ नि त अहिले होइन। उसको आमा कमाउनु जानु पर्थ्यो, तैँले कमाएर खुवाउँथेन भन्नुभयो तपाईँहरूले। उहाँ कमाउनु जाने 6 महिनाको बच्चा छोरा कमाउनु जाने आवश्यक थिएन नि त। त्यतिखेर नै आयुषको बाबा चाहिँ नेपाल सशस्त्र प्रहरी हुनुहुन्थ्यो र उहाँको बाउ बित्ने बेलामा चाहिँ उहाँको पेन्सन आउँथ्यो। त्यो छोरालाई, आमा छोराले मजाले खान पुग्छ, छोरालाई मात्र साथ बाबाले छोडेर जानुभयो, आमाले साथ छोडेन भने पुग्थ्यो क्या होइन। अनि तर आमाले साथ दिनु भएन, दिनु पर्थ्यो। उहाँले एउटा कुरा के भन्नुभएको छ, मेरो कोही छैन, मेरो छोरा बाहेक कोही छैन संसारमा भन्नुभएको छ। किन नहुनु, कोही नभएको भए त त्यो छोरालाई कसले हुर्काउने त? आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, मामाहरू हुनुहुन्छ नि त, त्यो छोरालाई हुर्काउनेहरू त हुनुहुन्छ नि। यदि त्यो त उहाँलाई माया नगरे भए त त्यो छोरै हुर्काउँदैन नि, उहाँले छोरे जस्तो उहाँले पनि छोरे भए त त्यो छोरा आज बेवारिसी हुँदैन त। साथीहरू सकेसम्म राम्रो बोल्नुहोस् है। अहिले हजुरहरूले के भन्नुभएको छ, मेरो छोरालाई नराम्रो कमेन्ट गर्नेहरूलाई मैले सबैको एक एक गरेर राखेको छु, म कानुनी कार्यक्रममा उपाउँछु एक दिन भनेर भन्नुभएको छ। लाज भयो नि त तपाईँहरूलाई। हेर्नु त, पत्रकारदेखि ल्याएर अनि त्यसपछि टिकटकर हाई हाई अहिले चलेको टिकटकरदेखि ल्याएर सबैले कति धेरै गाली गरेको थियो त्यो बच्चालाई। हेर्नु त, त्यो 20 वर्षको बच्चा सबैको बच्चै हो कि भोलि तपाईँको छोरछोरीहरूलाई यस्तो गाली आयो भने तपाईँको चित्त बुझाउन सकिन्छ? तपाईँहरू आमा, सच्चा आमा सच्चा बाउ हो भने होइन, तपाईँहरूले यस्तो बुझाउन सकिन्छ? आमा मात्र मुखले भनेर हुँदैन नि त। भोलि त्यो आफ्नो छोराहरूलाई, आफ्नो बच्चा छ भने बच्चाहरूलाई त्यो शब्दहरू उसले प्रयोग गर्दा तपाईँ चित्त दुख्छ दुख्दैन? आमा बाउ माया गर्ने हो भने त होइन। त्यसकारण छ नि नराम्रो शब्द बोलेर कमेन्ट गरेर केही फरक पर्दैन कि। यसपालि तपाईँले त्यो बच्चालाई बिचरा रिप लेख्नु पऱ्यो, अर्को वर्ष आफै रिप भयो भने कालको त कुन दिन मर्छ मानिसको ठेगान छैन नि त। न म भोलि मर्छु न आज मर्छु त्यो मलाई पनि थाहा छैन। मैले पनि यस्ता नराम्रो शब्दहरू त्यहाँ प्रयोग गर्यो भने भोलि म माथि पो त्यो पऱ्यो भने, मेरो छोराहरूमाथि पऱ्यो भने त म के गर्ने त? आफूले आफूलाई दुःख लाग्छ नि त। माया गर्ने बाउआमा विदेशमा भएको काम गर्ने केटाहरू 3-4 जनाले झन् कस्तो कस्तो मुख छाडिरहेको थियो कि उहाँहरूको श्रीमतीहरू नेपालमा बसेर अनि 6 महिनाको बच्चाहरू पेटमा छोडेको बच्चाहरू जन्मेर 6 महिनापछि आमाले छोडेर छोडेर गयो भने हजुरआमाले अथवा हजुर सासु ससुराले अथवा आफ्नो आमाबुवाले हेरेर त्यो बच्चाको हालत के हुन्छ त्यो बुझ्नु पर्दैन थियो उहाँहरूले।
सबैले है, पत्रकारहरूदेखि लिएर सबै टिकटक स्टारहरू सबैले चाहिँ नराम्रो बोलेर त्यो आयुषलाई गिराउने काम गरेको थियो। त्यो बच्चा बिचरा, त्यो पाकिस्तानी केटीलाई हिजो आयुषलाई बिराउने पनि तपाईँहरू नै हो नि। गिफ्ट फाल्ने, यो दुईजनाको बिहा हुनुपर्छ, तिमीहरूको बिहा कहिले हो, एकदमै राम्रो जोडी भनेर दुनियाँले मन पराउने, बिहा गर्न बिराउने तपाईँहरू आज चाहिँ त्यसलाई पाकिस्तान लहर्नुपर्छ, त्यो के अरे त्यसलाई दुबईमा लहरिदिनुपर्छ, त्यो धोती नि के के भनेर मुख छाड्नु भएको छ नि। उसले उसलाई साथ दिएको हो क्या, होइन? सबैजनाले माया गरेर चाहिँ उनीहरूको बिहा हुनुपर्छ, तिमीहरू चाहिँ कहिले बिहा भनेर दुनियाँ प्रश्न गर्ने तपाईँहरू नि आज त्यही आयुषलाई गाली गर्ने नि तपाईँहरू। अहिले आमाको प्रश्न, आमाले बोलेको कुराहरू सुन्नु न, कस्तो बोलिरहनु भएको छ। धेरैले त प्रश्न दिनुभएको छ। उहाँ बिहा, उहाँ विदेशमा कमाउनु जानुभएको होइन, उहाँ चाहिँ बिहा गरेर जानुभएको भनेर तपाईँहरूले सुन्नु पनि भएको छैन। आफै लाज हुन्छ कि आफूले खनेको खल्टामा आफै पर्छ भनेको त्यही हो कि। तपाईँहरू मनभरि बोल्नुभयो, आज त्यो आफै लाज हुनुभयो। त्यस्तो काम चाहिँ नगरिदिनु होला। राम्रो शब्द बोल्न प्रयोग गर्न सकिन्छ, आयुषलाई पनि राम्रो प्रश्न गर्न सकिन्छ, उसको मम्मीलाई पनि राम्रो कमेन्टमा प्रश्न गर्न सकिन्छ। मुख छारेर होइन, नराम्रो बोलेर होइन, रिप लेखेर होइन। उसले रिप लेखेर भोलि त्यो रिप आफ्नै टाउकोमा पर्न सक्छ। संसारमा छौँ, शरीरमा छौँ, हरेक कुराको आफ्नो समय हुन्छ, त्यो समयमा आफू पनि मर्नुपर्ने हुन्छ। आज नमरेको जिउँदो बच्चालाई किन मऱ्यो भन्नु? मरेको मान्छेहरू त अहिले कति धेरै पीडा भइरहेछ। अहिले गिबिनाको मम्मी भाइ मर्नु बित्नुभयो, कति पीडा भइरहेछ उसलाई, त्यो तपाईँहरूले बुझ्नु भएन। पीडा हुँदैन तपाईँहरूलाई? नमरेको मान्छेले किन रिप लेख्नुहुन्छ? मरेकोलाई लेख्नु ठिकै कुरो। त्यस्तो कहिले पनि नभनिदिनु कसैको। अब हुन त कमेन्टमा मलाई पनि त्यसरी नै लेखेको छ, जतिजना लेख्नुभयो त्यस्तै आमाहरू हुनसक्छ, किनभने 6 महिनामा आफ्नो बच्चाहरू होइन दुध खाँदा खाँदै दुधे भालाबाट छोडेको आमाहरू हुनसक्छ कि यस्तो शब्द लेख्नेहरू चाहिँ होइन। नभए त बाहिरको मान्छेले बुझ्नुपर्छ नि त, मेरो नि बच्चा छ, मेरो नि छोरा छ, भोलि मेरो छोरालाई यस्तो गाली आयो भने भनेर सोच्नुपर्छ नि त। नसोच्ने आमा बुवाहरूले चाहिँ यो कमेन्ट गर्नुभएको छ कि। धन्यवाद सबैले होइन, गाली गर्नेहरूलाई पनि धन्यवाद, गाली नगरेर सही रिकेट दिनेलाई पनि धन्यवाद है त।